नमस्ते, म हुँ दिनेश ज्ञवाली, मुगुङ्वा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट। सदा जस्तै यहाँहरूसँग आज पनि म डेली एक्जामको सेट सल्भ गर्न उपस्थित भइसकेको छु र आजको हाम्रो सेट रहेको छ 202 नम्बर है। यो यहाँ क्रम सङ्ख्या चाहिँ यो यहाँबाट सुरु हुन्छ। अब ध्यान दिनुहोला र कपी र कलम लिएर बस्नुहोला है त। 자, 일단 시작합시다। अब हेर्नु त, सुरु गरौँ। 다음 1에서 2번मा हेर्नु। 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 맞는 단어나 문장을 고르십시오। मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। यस्तो यो मेजरसँग रिलेटेड धेरै आएको थियो है गत पटक, त्यही भएर हेर्नु त्योसँग उस्तै क्वेसन हो है। 높이가 अब हेर्नु त 425 किलोमिटर입니다 भने उचाइ 425 किलोमिटर हो भनेको छ। हेर्नु त 425 किलोमिटर त धेरै हुन्छ यहाँ। हेर्नु त 200 कति भनेको छ, अब 225 सेन्टिमिटर भनेको छ है। 높이가 225 किलोमिटर입니다 भनेको छ है। उचाइ 225 किलोमिटर हो, यो पनि होइन है। अब हेर्नु अर्को फेरि 높이가 2.25 미터입니다 भने 2.25 मिटर भनेको छ, यो चाहिँ ठिक हो है। 높이가 425 सेन्टिमिटर입니다 भनेको छ है। उचाइ 425 सेन्टिमिटर हो र 225 सेन्टिमिटर हो, त्यसैले यो पनि मिलेन। 정답은 3번। यस्तै किसिमको झुक्क्याउने टाइपको क्वेसन पनि आएको थियो गत पटक है। मेजरसँग रिलेटेड यहाँ नट बोल्टको पनि आएको हुन्छ, धेरै यस्तो टाइपको आएको हुन्छ, त्यही भएर यस्तो टाइपकोलाई धेरै ख्याल गर्नुहोला। अब यसै गरी हामी जान्छौँ इभनमा। हेर्नु त, ध्यान दिएर हेर्नुहोस्। इभनमा चित्रमा हेर्नु त के गरिरहेको छ, स्याउ ताछिरहेको छ हो। अब हेर्नु 사과를 씻고 있습니다 है। अब हेर्नु स्याउ धोइरहेको छ, धोएको हो र होइन। 사과를 깎고 있습니다 भने है स्याउ ताछिरहेको छ, यो चाहिँ ठिक हो। 사과를 따고 있습니다 स्याउ टिपिरहेको छ। 사과를 먹고 있습니다 स्याउ खाइरहेको छ भन्यो। 정답은 2번입니다 है। अब हेर्नु ध्यान दिनु। यसै गरी अब हामी जान्छौँ साम्बनमा। हेर्नु 3 नम्बरमा हेर्नु त के भनेको छ, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। यस्तो टाइपको पनि आएको छ नयाँ मोडल है। अब यो मादे भन्ने हो, बोरा हो है। यसमा अरू यिनी दुईटा त मिलेन, यो दुईटा दे मध्ये कुन हो भनेर ख्याल गर्नुभएको छ कि नै, ख्याल गर्नुहोला। यस्तो यो अ के अरे आ प्लस इ भएको ए हुन्छ है। मादे भनेको बोरा है, मादे भनेको नि बोरा हो, फोदे भनेको नि के हुन्छ, बोरा हुन्छ है। अब हामी यसै गरी जान्छौँ साबनमा। साबनमा हेर्नु त 다음 단어의 반대말은 무엇입니까 भन्यो। दिएको शब्दको विपरीत कुरा के हो भन्यो। विपरीत कुरा है, उल्टा अर्थ भनेको छ। 한눈을 팔다 भनेको छ। 한눈을 팔다 भनेको के हो? यो एउटा आँखा बेच्नु भन्न त मिलेन भनेको त यो ध्यान नदिनु भनेको है। जस्तो हुन्छ नि तपाईँहरूले एउटा आँखाले एकतिर ध्यान दिने, अर्को एकतिर हेर्ने, अर्को आँखाले अर्कोतिर हेर्ने भन्ने त्यो टाइपको कन्डिसन हो है। यो 한눈을 팔다 भनेको ध्यान नदिनु भनेको। अब 딴 생각 하다 भनेको नि यही ध्यान नदिनु हो, तर यहाँ हेर्नु त फिसुत होइन फान्दे हो। 집중 하다 भनेको ध्यान दिनु हो है। ध्यान दिनु भनेपछि फान्दे माल चाहिँ के भयो, इभन भयो। सादा भनेको किन्नु, खुमे आदा अनि किन्नु खरिद गर्नु भनेको अर्थ हुन्छ है सादा। त्यसैले हेर्नु त 정답은 2번입니다। अब यसै गरी जान्छौँ हामी यहाँनिर 다음 단어의 비슷 말은 무엇입니까 भने उस्तै अर्थ के हो फेरि हेर्नु है। यहाँ सादा भनेको यो हेर्नु, सादा भनेको दुईटा अर्थ लाग्छ, एउटा के हुनु प्याकिङ गर्नु, यहाँ फिसुतान माल छ। अर्को फेरि के हो, सस्तो हुनु है। अब हेर्नु है फाल्दा भनेको के हो यो, अब हेर्नु के अरे बेच्नु हो। यो सादा भनेको किन्नु, यो फिसादा भनेको महँगो हुनु, विपरीत भएको भए यो हुन्थ्यो है। फोजाङ आधा भनेको प्याकिङ गर्नु, एउटै अर्थ हुने कन्डिसनमा त के हुने भयो, फोजाङ आधा हुने भयो है। त्यसैले हेर्नु त प्याकिङ गर्नु भन्ने एन्सर भयो। यसै गरी अब हामी जान्छौँ युगमनमा। हेर्नु त 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो भने युएसबी भनेको के है, युएसबी है। हामीले अब हेर्नु त फ्यखिगे भनेको छ है, फेखिगे, फेक्सिगे भन्न खोजे होला यहाँ, फेक्सिगे है, खिगे, फेक्खिगे नभनेर फेक्सिगे, यो भित्ते घडी भन्ने अर्थ हो। यहाँ फेक्खिगे भन्यो भने भित्ते मेसिन भन्ने अर्थ लाग्छ फेरि है, फेक्सिगे गराउनु यसलाई। अब यो होइन, योसँग रिलेसन छैन। नेङजाङ्गो यससँग पनि रिलेटेड छैन। सनफुङ्गी यससँग रिलेटेड छैन। त्यो युएसबी केसँग रिलेटेड हो, कम्प्युटरसँग रिलेटेड हो है। 정답은 4번입니다। अब हामी यसै गरी जान्छौँ।
अब हामी जान्छौँ छिरेस 10번까지 है। 빈칸에 들어갈 खाली ठाउँभित्र जाने 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 생일에 जन्मदिनमा 미역국을 먹습니다। मियक सुप खान्छन् है, यो तपाईँहरूलाई थाहा छ। अब यहाँनिर बिचमा हेर्नु त फुल स्टप दिएर 출산 후 भनेको सुत्केरी भएपछि 산모가 है, बच्चा जन्माएपछि 산모가 भनेको सुत्केरीले 미역국을 먹어 भनेको मियक सुप खाएर 건강을 भनेको स्वास्थ्यलाई 회복하기 때문입니다 भनेको निको पार्ने, रिकभर गराउने भएको, रिकभर हुने भएको कारणले हो भनेपछि बिचमा अब 그런데 तर राख्न मिल्यो, तर मिल्दै मिलेन है। अब हेर्नु 왜냐하면 किनभने, किनभने है, किनभने त मिल्ने देखियो है। 하지만 भनेको के हो? भए तापनि भएन यो पनि। 그리고 भनेको र अनि, अनि त्यसपछि भन्ने अर्थ लाग्छ है, त्यसपछि भन्नेमा अर्थ लाग्छ, तर यो पनि मिल्यो मिलेन है। त्यसैले हेर्नु त 정답은 2번입니다 है, 2 नम्बर एन्सर हुन्छ। किनभने अब सुत्केरीले मियक सुप खाएर के गर्नु पर्यो त? स्वास्थ्यलाई फेरि के गर्नु पर्यो? रिकभर गर्नु पर्यो है। अब हेर्नु यसै गरी यसको बारेमा धेरै क्वेसन आउँछ यो मियककुकको बारेमा, ध्यान दिनु होला है। अब यसै गरी 8번मा हेर्नु, 톱으로 나무를 잘랐습니다। आरीद्वारा के गरेँ? काठ काटेँ। 그런데 तर 톱날이 भनेको है आरीको धार डट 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 새 톱으로 바꿨습니다 भने नयाँ आरी के गरेँ? चेन्ज गरेँ भने। अब 부러지니까 भनेको के हो? भाँचिएकोले है, भाँचिएकोले अर्को साटे भन्ने कुरा है, यो पनि मिल्छ। अब हेरौँ अरू के छ, यससँग कम्पेयर गर्ने छ कि छैन हेरौँ है त। 부러졌지만 भनेको छ भाँचिएको भए तापनि, भाँचिए तापनि भनेको है। 부러지려고 भनेको भाँचिने विचारले, 부러지다가 भाँचिँदै गर्दा भनेपछि त यहाँ भिएसटीमा दागा लागेको छ, यहाँ जिमान लाग्यो, तर यो रेगो उरेगो लाग्यो है। त्यही भएर हेर्नु त भाँचिएकोले के हो? नयाँ आरीलाई के गरेँ? चेन्ज गरेँ है। कुनै कुराको फैसला गर्ने आधारलाई तय गर्छ निकाउनिकाले। त्यसैले हेर्नु त 정답은 1번입니다। निकाउनिकाले के गर्छ भने कुनै पनि कुराको फैसला गर्ने आधार तय गराइदिन्छ है। 부러지니까 भाँचिएकोले नयाँ के गरेँ? चेन्ज गरेँ भन्ने हुन्छ। 정답은 1번। यसै गरी अब हामी जान्छौँ 9번मा। हेर्नु त 식사 중에 의자에 발을 भनेको छ है। खाना खाने क्रममा, खाना खाने बेलामा 의자에 भनेको कुर्सीमा, 발 भनेको पैताला, जसलाई हामीले खुट्टा भन्छौँ। अब हेर्नु त 음식 씹는 소리를 खाना चपाउने आवाज 크게 내는 것은 ठुलो गरी निकाल्ने कुरा चाहिँ 좋지 않아요, राम्रो होइन भने है। 앉거나 भनेको बस्ने अथवा अब पैता के अरे खुट्टालाई चाहिँ के गर्ने होला? 앉다 भनेको बस्ने, 얹거나 भनेको यो 얹다 भनेको फेरि के गर्नु? 얹다, 얹다 भनेको उठाएर राख्नु, उठाएर राख्नु, कहाँ राख्नु? माथि राख्नु है। अब हेर्नु त्यही भएर यो प्रसङ्गमा हेर्नु त अब यहाँनिर 얹거나 भनेको छ राख्ने अथवा भन्यो, 놓거나 राख्नु, यो 놓다 भनेको राख्ने, 놓다 र जहिले पनि यो 놓다 अनि त्यसपछि थाम्दा भनेको केही भित्र राख्नु हो, 놓다 भनेको माथि राख्नु हो फेरि है, 놓다 भनेको फेरि माथि राख्नु, यो पनि 얹다 भनेको नि माथि राख्नु हो। अनि यहाँ थाखना भनेको छ है, थात्ता भनेको के गर्नु? टच गर्ने, छुवाउने अथवा भन्यो है। यहाँनिर बेस्ट एन्सर भनेको के हुन्छ? 정답은 2번입니다। 2 number answer हुन्छ, ध्यान दिनु होला। अब यहाँनिर फेरि अर्को के छ भने 10번मा 왜 오늘 보험 가입 못했어요? किन आज बिमा दर्ता गर्न सक्नु भएन है। 외국인 등록증을 기숙사에 विदेशी परिचयपत्र होस्टेलमा डट डट 못했어요 गर्न सकिनँ। 그래서 내일 가기로 했어요. त्यसैले भोलि जाने योजना गरेको छु भन्यो। 놓고 가느라고 यहाँ 느라고 भर्सेस यहाँ के छ? 는 바람에 भन्ने छ है, भिएस लेखेको है भर्सेस। यो दुईटा हेर्नु है। 느라고 भनेको के हो? नु परेर भनेको हुन्छ, परेर है। अब नु परेर, अब हेर्नु त यहाँ 놓고 가느라고 भनेको राखेर जानु परेर, 놓고 가는 바람에 राखेर गएको कारणले है, को कारणले भन्ने, 는 바람 भनेको को कारणले है, गएको कारणले भन्ने अर्थ लाग्छ। अब यसमा हेर्नु, नुरागो भनेको त्यस्तो बेला प्रयोग गरिन्छ, एउटा काम गर्न परेर अर्को काम बिग्रियो, केही काम परेर, विशेष गरी यो कस्तो बेलामा भने बहाना बनाउन पर्यो, बहाना बनाउन पर्यो भने नुरागो प्रयोग हुन्छ। तर नुन फारामे भनेको को कारणले गर्दा, तर पछाडि रिजल्ट चाहिँ के हुन्छ, नुन फारामेको पछाडि पनि रिजल्ट चाहिँ के हुन्छ, नेगेटिभ आउँछ है, त्यो काम नभएको अथवा केही भएको नुन फारामेको नि। नुरागोको पछाडि नि रिजल्ट चाहिँ नेगेटिभ आउँछ। तर यसमा फेरि के हुन्छ, एउटा काम गर्न परेर केही कारणले अर्को काम छुटेको अथवा अर्को काम नभएको त्यस्तो कन्डिसन जान्छ है। त्यही भएर यो दुईटाको बिचमा एउटा को कारणले र यो नु परेर भनेर यसरी छुट्याउनु भयो भने कम्पेयर गर्न सजिलो हुन्छ है। नोखो खाल्ते राखेर जाने बेला अनि नोखो खामेन भनेको राखेर गयो भने भन्ने हुन्छ। अब हेर्नु यहाँनिर यसको एन्सर चाहिँ यहाँ के हुन्छ, 2 हुन्छ। र अर्को कुरा तपाईहरुले के अलिक गहिरो तरिकाले बुझ्नुपर्छ भने अब यहाँनिर नोखो भनेको राखेर त गइन्न नि है। अब यहाँ होस्टेलमै राखेर जाने भन्ने होइन, तर कोरियनले के भन्छ भने यो एकदम इम्पोर्टेन्ट कुरा छ। जस्तै तपाईले रेस्टुरेन्ट गर्नुभयो, तपाईको रेस्टुरेन्टमा एउटा ग्राहक आएर, मैले यहाँदेखि बुझाउन खोजेँ, ग्राहक आएर अनि त्यहाँबाट फेरि खाजा खायो अनि त्यसले ल मानम छाता भुलेर गयो भने तपाई हामीले नेपाली भाषामा के भनिन्छ भने ए हजुरले छाता छोडेर जानुभयो भनिन्छ है। तर कोरियनले यो छोडेर जानुभयो अथवा बिर्सिएर जानुभयो भन्ने कुरा चाहिँ भन्न रुचाउँदैनन् क्या। तपाईले राखेर जानुभयो भन्दाखेरि उसलाई सम्मान गरेको हुन्छ क्या। त्यही भएर उनीहरूले हामीले भए पारे यो उसलाई नोखो नभए के अरे नभएर हामीले बिर्सेर है, बिर्सेर गएको कारणले, या होस्टेलमा बिर्सेर गएको कारणले भन्दा हाम्रोसित क्या मिठास आउँथ्यो होला हैन, हामीलाई त्यही भन्ने बानी लाह। तर त्यही बिर्सेर गएको कारणले यानि कि छोडेर गएको कारणले भन्दाखेरि चाहिँ कोरियनले के भन्छ भने त्यसलाई नोखो खादा भनेर भन्छ है। यो एकदम ध्यान दिनु होला। त्यही भएर कोरियन भाषाको तपाईहरुले ग्रामर मात्रै भन्ने र फिगेउतिर मात्रै भिड्नुहुन्छ, तर आशय बुझ्नेतिर गएको चाहिँ कम विद्यार्थी देखिन्छ। तपाईहरु आशय बुझ्नु, त्यो भन्न खोजेको त्यसको इन्टेन्सन के हो, अनि बल्ल अरू कुरा बुझ्न सजिलो हुन्छ है त। ल अब हामी जान्छौँ सिप 11मा। हेर्नु त 11 नम्बरमा। 11 नम्बरमा इफ्योचिनुन मुसुन तोसिमनिका, यो चिन्हको के अर्थ हो हेर्नु त। हाँसलाई यहाँ दाना दिन चाहिँ हुन्न भनेको छ। थोङमुरुल खिउमेन हान्दैमनिदा है, जनावर हुर्कायो भने हुँदैन भन्न खोजेको होइन, यहाँ केही दिएको छ है। थोङमुरुल छुगिमेन हान्दैमनिदा भनेको है, जनावर छुगिमेन भने मरे भने हुँदैन है, अब छुगिदा भने। अब थोङमुरुल थेरीको थुरो खामेन हान्दैमनिदा भनेको छ है, जनावरलाई लिएर भित्र गयो भने हुँदैन भन्छ, यो पनि होइन। थोङमुरेगे मगिरुल छुमेन हान्दैमनिदा है, जनावरलाई दाना दियो भने हुँदैन भनेको। त्यसैले हेर्नु त छङदाबुन साबनिमनिदा। अब यसै गरी हामी जान्छौँ सिप इमनमा। हेर्नु त अब 12 नम्बरमा थाउम आन्ने मुने थेयान दिएको जानकारीको बारेमा सलमेङ्गुरो बडनतर्फ मान्दन गसन मुअसिमनिका मिल्ने कुरा के हो भन्यो। आन्ने भनेको जानकारी हो, के को बारेमा जानकारी हो त? हेरबुनके फुलफेनुल थुरिय यहाँहरूलाई बाधा पुर्याएकोमा छोइसङामनिदा भने माफ गर्नुहोस् भन्यो है। अब हेर्नु अनुरन आज चाहिँ छन्गी खोङसारो हिँड्ने है, विद्युतको निर्माणको कारणले। अब मदुन एलिभेटरुल सबै लिफ्ट सायङ हाल्छु अप्सुनिका प्रयोग गर्न नसक्ने भएकोले खेदानुल इयोङ हे छुसिकी फारामनिदा है, सिँढी प्रयोग गर्नुहुन अनुरोध गरिन्छ भनेर भन्यो है। अब यहाँनिर आज चाहिँ के अरे छन्गी खोङसा रहेछ। अनुरुन थारुन एलिभेटरुल सायङ यामनिदा, आज चाहिँ अरू लिफ्ट प्रयोग गर्नुपर्छ त्यो भनेको छैन, सिँढी प्रयोग गर्न भने। अनुरुन एलिभेटरुल सुल्सु अप्सुमनिदा, आज चाहिँ लिफ्ट प्रयोग गर्न सकिँदैन, यो कुरो ठिक छ। सेसिगान थोङ्गान एलिभेटरुल सायङ हाल्छु अप्सुमनिदा है, 3 घन्टा अवधिसम्म लिफ्ट प्रयोग गर्न सकिँदैन त्यो भनेको छ र छैन कहीँ पनि। एलिभेटर에 사람이 너무 많아서 탈 수 없습니다। लिफ्टमा मानिस ज्यादै धेरै भएर चढ्न सकिँदैन भनेको छ, यो पनि होइन है। त्यसैले 정답은 2번입니다। अब यहाँनिर जाउँ सिप साम्बनमा है। यो धेरै के अरे धेरै आउँछ, धेरै ख्याल गर्नु है। यो चाहिँ अझै मान्दन गसुन मुअसिमनिका मिल्ने कुरा के हो हेर्नु। खुल्लो छोगन भनेको श्रमको शर्तको बारेमा यहाँ दिएको छ है। खुल्लो छोगनको चित्र कुन हो सबैभन्दा पहिले हेर्नु है। खुल्लो छोगन भनेर यहाँ हेर्नु के अरे श्रमका शर्तहरू लेखेर यहाँ देखाएको हुन्छ। चित्र तपाईँले एकदमै उ गर्न पर्यो। पहिले यो के हो सी, यो खुल्लो छोगन भनेको सीमा भएको चित्र हो। खुल्लो खेया खिगान भनेको श्रम सम्झौता के हो अवधि, श्रम सम्झौता अवधि भनेर फेरि यहाँ हेर्नु यी यतिदेखि यतिसम्म लेख्यो भनेपछि त्यो सी पछि के राख्न पर्यो ए, अनि त्यसपछि फेरि के छ 임금 भनेको छ तलब, यहाँनिर छ तलब। त्यसपछि फेरि लास्टमा हेर्नु त, सी पछि ए, ए पछि फेरि कहाँ भएको चित्र रहेछ? डी, सी अनि ए पछि के रहेछ? डी। अनि त्यसपछि फेरि के भन्यो? इमगुम है, इपकुम भनेको छ, छिगुबिल भनेको। यो इमगुप होइन कि इमगुम है, यो इमगुम भनेको तलब, छिगुप भनेको भुक्तानी गर्ने, इल भनेको दिन गते। यो चाहिँ हेर्नु त कहाँ भनेको छ, त्यो फेरि यहाँ मिति दे 25 गते भनेर देखायो है, बी छ। भनेपछि हेर्नु त सिएडिबी भएको कहाँ छ? सिए यहाँ छ, बिडी छ, यो पनि भएन है। सिएडी सिबिडी यो पनि भएन, यो पनि भएन। सी पछि ए भएको अनि डी र बी भएको हो, त्यसैले 정답은 4번입니다। यो क्रम मिलाउने है, तिनवटा अथवा चारवटा यसरी आउँछ, यसलाई एकदम ध्यान दिनु होला है। अब हामी जान्छौँ 14번मा हेर्नु। 14번मा हेर्नु, 다음 중 밑줄 친 부분이 दिएको मध्ये अन्डरलाइन गरिएको भाग 맞는 문장을 고르십시오। मिल्ने वाक्यलाई छान्नुहोस् भन्यो है। अब हेर्नु यहाँनिर के भनेको छ, 저는 무궁화 학원에 한국어를 공부합니다। म चाहिँ मुगुङवा के अरे इन्स्टिट्युटमा कोरियन भाषा अध्ययन गर्छु भनेको छ है। ए नभनेर यहाँ के हुनु पर्यो, यो ए चाहिँ गलत भयो। यहाँ क्रियाकलाप भइसकेसँग जोडिएपछि अब यस 저는 무궁화 학원에서 한국어를 공부합니다। है, म चाहिँ मुगुङ्गा इन्स्टिट्युटमा कोरियन भाषा अध्ययन गर्छु भन्नु पर्यो है। कुनै कामसँग जोडिँदा यसको अर्थ मा हुन्छ। 저는 무궁화 학원 와 भएन है, सँग यो रसँग हो, यो पनि भएन है। 한국어를 공부합니다 गलत छ। 저는 무궁화 학원과 यो त झन् अझै अब फाचिङ भएर लाउन त मिल्यो तर के अरे अर्थ चाहिँ मिलेन। 한국어를 공부합니다 यो पनि मिलेन। 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ ढिला नगरिकन। अब हेर्नु है 15에서 16까지। 다음 글을 읽고 दिएको हरफलाई पढेर 무엇에 대한 글인지 के को बारेमा हरफ हो 고르십시오 छान्नुहोस् भन्यो। 외국인 근로자 센터가 विदेशी कामदार केन्द्र है 건물 수리로 인해 भनेको छ है, भवन मर्मतको कारणले हानमाउम बिल्डिङरो भनेको हानमाउम भन्ने बिल्डिङतर्फ 사무실을 옮깁니다 अफिस सारिन्छ। 건물 수리는 है भवनको मर्मत चाहिँ अनुल है, यो अनुल भन्न अनुल 21일부터 भने 20 गतेदेखि 일주일 동안 진행됩니다। 20 गतेदेखि एक हप्तासम्म सञ्चालन हुन्छ। 이 점 반드시 확인하세요 भनेको छ है। यो पोइन्ट यो कुरा अनिवार्य चेक गरेर 센터 이용에 불편이 없으시기 바랍니다। केन्द्रको प्रयोगमा असहज नहोस् भन्ने कामना गर्दछौँ भने। अब यहाँनिर यसले हेर्नु त भन्न खोजेको 근로자 센터 위치 설명 कामदार केन्द्रको लोकेसनको वर्णन हो र होइन? हुन त लोकेसन त सरेको भनेर त भनेको छ, तर अरू हेर्नु त 근로자 센터 수리 방향 안내 भनेको छ। मर्मत केन्द्रको 수리 방향 भनेको मर्मतको दिशाको जानकारी, 방향 भनेको दिशा हो र होइन? 근로자 센터 이용 방법 है कामदार केन्द्रको प्रयोग गर्ने तरिका भनेको छ। 근로자 센터 임시 이전 안내 भनेको छ है। कामदार केन्द्र 임시 भनेको अस्थायी, अस्थायी, 이전 भनेको के हो? सरेको, 안내 भनेको के हो? जानकारी है। त्यसैले हेर्नु त 정답은 बेस्ट एन्सर चाहिँ 4번। अब हामी यसै गरी जान्छौँ 16번मा हेर्नु त 개인이 다른 사람에게 व्यक्तिले अरू मानिसलाई 도움을 주는 활동입니다। सहयोग गर्ने क्रियाकलाप हो। 자발적으로 भनेको है, 자발적으로 भनेको के हो? आफैले आफ्नै के अरे स्फूर्त रूपमा अथवा आफैले आफैले हेर्नु त। अब हेर्नु त 자신의 भनेको आफ्नो, 시간과 भनेको समय र 노력을 भनेको के हो? प्रयासलाई, 투자하여 भनेको लगानी गरेर, आफ्नो समय र प्रयासलाई लगानी गरेर 상대에게 भनेको दोस्रो पक्षलाई 도움을 줍니다 सहयोग गर्दछन् भनेको यो सिधै के भयो? 봉사 활동 भनेको स्वयंसेवा, स्वयं सेवाको के हो? सेवाको क्रियाकलाप हो। 복지 활동 भनेको कल्याण, कल्याण भनेको अलिकति भलाइ हुने के हो? क्रियाकलाप हो है, भलाइ हुने क्रियाकलाप हो है। अब हेर्नु यहाँनिर फेरि 청소 활동 भनेको के हो? सरसफाइको क्रियाकलाप। खुन्मु 활동 भनेको कामको क्रियाकलाप भनेपछि यो त सिधै के भयो? 정답은 1번입니다। अब हामी जान्छौँ ढिला नगरी 17번मा। हेर्नु त 17번मा के भनेको छ?
다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오. विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो। अब हेर्नु फेरि यहाँनिर के भन्छ है, पहिले यो माथि पढौँ। 한국에서 일을 하다가 एकदम इम्पोर्टेन्ट है, कोरियामा काम गर्दै गर्दा 본인의 결혼이나 आफ्नो विवाह अथवा 부모님의 भनेको बुवा आमा, 병환 등 भनेको बिरामी इत्यादि 개인의 사정 생기면 व्यक्तिगत समस्या उत्पन्न भयो भने 일시 출국할 수 있습니다। 일시 출국 भनेको अस्थायी स्वदेश फिर्ता गर्न हुन सकिन्छ भन्नुको अर्थ के हो भने छुट्टी गराउन सकिन्छ। 허락을 받아서 भनेको अनुमति पाएर 출국할 때 स्वदेश फिर्ता हुने बेला 미리 신고해야 합니다, 신고를 해야 합니다 भन्यो अगावै रिपोर्ट गर्नुपर्छ। 신고를 할 때는 है रिपोर्ट गर्ने बेला 재입국 허가 신청서를 पुनः प्रवेश अनुमतिको निवेदन पत्र, एकदमै ध्यान दिनु, यो इम्पोर्टेन्ट छ। 작성하고 भरेर 사업주의 동의서를 भनेको छ। रोजगारदाताको 동의서 भनेको के हो? अनुमति पत्र, अनुमति पत्र। 함께 받아서 सँगै लिएर 출입국 관리소에 अध्यागमन विभागमा 제출하면 पेश गर्यो भने 됩니다 हुन्छ। 출국 전에 काममा सरी स्वदेश फिर्ता हुनु अघि 미리 재입국 허가 신청서를 अगावै पुनः प्रवेश अनुमतिको निवेदन पत्र 제출하면 पेश गर्यो भने 재입국 시 भनेको पुनः प्रवेशको समयमा 재입국 허가가 भनेको पुनः प्रवेशको अनुमति 면제됩니다 भनेको के हुन्छ? पास हुन्छ, छुटकारा हुन्छ, कोरिया गेट एयरपोर्टबाट सजिलै जान दिन्छ भन्ने अर्थ हो है। अब यहाँनिर यो धेरै अब पढिरहेकोले त अप्सनहरू देखे जान्नुहुन्छ, धेरै इम्पोर्टेन्ट क्वेसन हो। 가족에서 결혼이 생기면 일시 출국할 수 없습니다 भनेको छ। परिवारमा विवाह भयो भने अस्थायी स्वदेश फिर्ता हुन सकिँदैन भनेको छ। तर यहाँ माथि के भनेको छ? माथि भनेको छ है, 본인의 결혼이나 भनेको छ। अब त्यो चाहिँ के अरे 일시 출국 गर्न सकिँदैन भनेको चाहिँ होइन, के अरे जहाँ बिदा हुन पाइन्छ। 부모님이 괜찮으면 है, यहाँ 괜찮으면 भनेको रहेछ। 괜찮으면 बुवामा बिरामी हुनुभयो भने 허락 없어도 अनुमति नभए पनि 출국해도 됩니다 स्वदेश फिर्ता भए पनि हुन्छ, हुँदैन। 재입국 허가 신청서는 पुनः प्रवेश अनुमतिको निवेदन पत्र चाहिँ 사업주가 भनेको रोजगारदाताले 관리소에서 है रेखदेख गर्ने अफिसबाट के हो 제출합니다 पेश गर्छ, होइन। 재입국 허가 신청은 출국 전에 해야 पुनः प्रवेश अनुमतिको निवेदन चाहिँ 출국 전에 स्वदेश फिर्ता हुनुभन्दा अघि 해야 गर्यो भने मात्रै 나중에 पछि 안 해도 됩니다 नगरे पनि हुन्छ है। 정답은 4번입니다 है। अब हेर्नु यसै गरी हामी जान्छौँ 18번मा हेर्नु। अब यहाँनिर के भनेको छ? ग्राफहरू आउँछ है यो टाइपको। 다음 그래프에 대한 설명으로 दिएको ग्राफको बारेमा वर्णनतर्फ 가장 알맞은 것을 고르십시오। सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 인구 증가로 भनेको छ जनसङ्ख्या वृद्धिले, वृद्धिको के हो? 인한 भनेको के हो? कारणले। 환경 문제 भने वातावरण प्रदूषण। 수질 오염 भनेको जल प्रदूषण है, जल प्रदूषण। अनि यहाँ 식량 공급 문제대 भनेको छ है। 식량 भनेको के हो? खाना, खाना के हो? 식량 भनेको खाद्यान्नको परिणाम, 공급 भनेको आपूर्ति गर्न, 문제 भनेको के हो? आपूर्तिको लागि के हो? आपूर्तिको समस्या है। खाना खाद्यान्न नि त पुर्याउन गाह्रो भयो। 11% भनेर 11% छ। 대기 오염 भनेको है वायु प्रदूषण, वायु प्रदूषण भन्यो सबैभन्दा धेरै रहेछ। 폐기물 발생 भनेको फोहोर सामान के हो उत्पन्न हुने, फोहोर सामग्रीहरू के हुन्छ उत्पन्न हुने 32% भन्यो। सबैभन्दा धेरै के छ? 대기 오염। सबैभन्दा कम भनेको 수질 오염, पानी प्रदूषण, जल प्रदूषण है। अब हेर्नु जाउँ यहाँनिर के भन्छ। अब हेरौँ त 폐기물 발생은 फोहोर सामग्री उत्पादन चाहिँ 가장 큰 문제입니다। सबैभन्दा ठुलो समस्या होइन, दोस्रो ठुलो हो। 대기 오염 문제는 절반이 넘습니다 है। वायु प्रदूषण समस्या चाहिँ आधीभन्दा बढी छ, छ र छैन, कम छ। 수질 오염 문제는 제일 적습니다। जल प्रदूषण के अरे को समस्या चाहिँ सबैभन्दा कम छ, हो यो ठिक छ। 식량 공급 문제는 가장 적게 보입니다 है। खाद्यान्न आपूर्तिको समस्या चाहिँ सबैभन्दा कम देखिन्छ भनेको छ, दोस्रो कम हो है। त्यसैले 정답은 3번입니다। अब हामी जान्छौँ 마지막 कुरो। अब हेर्नु, ध्यान दिनु, यो धेरै इम्पोर्टेन्ट छन्, पुराना क्वेसन हुन्, सदाबहार क्वेसन हो है। त्यही भएर तपाईँले यिनी कुराहरू हेरिराख्नु होला। 자, 19에서 20까지 다음 설명에 알맞은 어휘를 고르십시오. दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस्। 이 보험은 यो बिमा चाहिँ 한국인과 외국인 근로자 모두 가입해야 하는 है, कोरियन र विदेशी कामदारले सबैले अनि के अरे 가입해야 하는 भनेको दर्ता गर्ने 보험입니다 भनेको बिमा हो। 의료비 부담을 भनेको उपचार खर्च बेहोराइलाई थल्गो भनेको कम गरेर 1년에 한 번씩 एक वर्षमा एकपटकको दरले 건강 검진도 받을 수 있습니다। स्वास्थ्य चेक जाँच पनि लिन सकिन्छ भनेपछि सिधै तपाईँले 고용보험 भनेको रोजगार बिमा हो, यो होइन, रोजगार बिमा यो होइन। 산재보험 भनेको औद्योगिक दुर्घटना बिमा, यो हेर्नु है धेरै औद्योगिक दुर्घटना बिमा। यो 국민연금 भनेको नागरिक पेन्सन हो, पेन्सन। 건강보험 भनेको स्वास्थ्य बिमा, सिधै एन्सर ए यो 4 नम्बरको है, त्यही भएर ध्यान दिनु होला। अब 정답은 अब यो के स्वास्थ्य चेक जाँच लिन सकिन्छ भनेर यिनी सबै भनेपछि त बुझिसक्नुभयो है। अब जाउँ यहाँनिर के भन्छ, 토지의 생산력을 है, 토지의 भनेको जमिनको, 생산 भनेको उत्पादनको, 능력 अथवा 실력 भनेको के हो क्षमता, 높이고 भनेको के हो बढाएर, 식물에 भनेको बिरुवामा, बिरुवा 생장을 돕기 위해 हुर्काउन, 생장 भनेको के गर्न हुर्काउन, हुर्काउन बढाउन सहयोग गर्नको लागि, 땅에 भनेको जमिनमा, 뿌리는 भनेको छिट्ने, 물질입니다 भनेको सामग्री हो। भनेपछि त यो के होला सिधै 씨앗 भनेको बिउ हो, 비료 भनेको के होला त्यसको लागि रासायनिक मल है, 사료 भनेको दाना, 모종 भनेको बिरुवा है। 정답은 2번입니다 है। यो उत्पादनको क्षमता बढाएर बिरुवालाई के अरे हुर्किन सहयोगको लागि जमिनमा छिट्ने के अरे सामग्री हो भनेर भनिसकेपछि के हुन्छ, फिर्यो भनेको रासायनिक मल हुन्छ। यहाँहरूलाई कस्तो लाग्यो रिडिङ, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला र युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेर सहयोग गर्नुहोला। हस् त, 감사합니다। 내일 봅시다। लिसनिङ चाहिँ म यसभन्दा पछि राखिदिनेछु।